नरहरिनाथ त राष्ट्रिय विभूति हो, उहाँलाई त्यहीँ राख्दै हुन्छ, केन्द्रमै राख्दै हुन्छ नि। त्यसलाई तानेर लतारेर यो गाउँमा ल्याउनु पर्ने अहिले जरुरत छैन। अहिले यहाँ हुनुपर्ने कुरा के हो भने यो गाउँको मुक्तिको लागि, यो ठाउँको लागि रगत बगाउने मान्छेहरूलाई सम्झिनु पर्दैन हामीले। त्यसैले म आज पनि भन्छु, कमरेडले पछि घोषणा पनि गर्यौँ भन्नुभयो, म फेरि पालिकाको अध्यक्ष पनि यहाँ सुन्न आउनुभएको छ भने तपाईँहरूले बहस गराउनुहोस्। यो पालिकाका जनतालाई उस्तै पऱ्यो भने जनमत सङ्ग्रह बनाउनुहोस्। सबै जनताको भोट पार्टी नपार्टी भनेर होइन, सबै उमेर पुगेका मान्छेहरूको भोटिङ गराउनुहोस्। उनीहरूले के नाम राख्न चाहन्छन् नाम नयाँ फेर्नुहोस्। यो पालिकाको नाम शहीद स्मृति रहन जरुरी छ। यो किन मैले तपाईँहरूलाई भनेको भने यसमा धेरै अर्थ छ, धेरै अर्थ छ योमा। हो, यसैले हामीले पार्टीबाट विद्रोह गरेको। नेपालमा गणतन्त्र आयो, आज के हुँदैछ तपाईँहरूलाई थाहा छ? आज माओवादीलाई अपराधी भन्ने कुरो दुस्साहस हुँदैछ। आज संसदमा माओवादीहरू हत्यारा हुन् भनेर भाषण चल्दैछ। आज ठाउँ ठाउँमा भ्रम जनतालाई के खिचाइँदैछ भने माओवादीहरूले पनि केही गरेनन्, खतम हो, खतम पनि छन् माओवादीहरू, भएका पनि छन्, त्यो ठिक हो, तर खतम भएका पनि हुन्, खतम बनाइएको पनि हो। लाटा सोझा अथवा गोजाङ्रा माओवादीहरूलाई लगेर उनीहरूले सिद्धाएका पनि हुन् त। नत्र कोही माओवादीले अहिले तपाईँको भरोसा गरेर बाँच्नुपर्ने छ? कोही माओवादी एक्लै अरबपति भएर बाँच्नुपर्ने छ? हामी के जरुरी छ हामीलाई? के कर छ हामीलाई एक्लै लुकेर खानुपर्ने? एक्लै तपाईँको मोज मस्ती गर्नु के जरुरी छ हामीलाई? त्यो बनाइएको हो, त्यो सिकाइएको हो, गलत कुरा सिकाइयो। माओवादीले जनतालाई सही कुरा सिकायो, तर माओवादीका कैयौँ गोज्याङ्रा मान्छेहरूलाई उल्टो सिकाइयो, खतम बनाइयो र तिनको नाम लिएर सबै माओवादीलाई अहिले बदनाम गर्न खोजिँदैछ। उनले नै हो तपाईँको चाहिँ सुन कसरी बेच्ने भनेर सिकाएको, उनले नै हो मान्छे कसरी बेच्ने भनेर सिकाएको, उनले नै हो तपाईँको काठमाडौँमा भ्रष्टाचार कसरी हुन्छ भनेर सिकाएको। वर्षौँ वर्ष माओवादीले नबुझेर या लोभिएर पतन भएको कुरा हो तिनीहरू कैयौँ मान्छेहरू। तर माओवादी सुरुमा कोही पनि माओवादी त्यति तल झरेका मान्छेहरू थिएन, सिधाइयो नि। हामीले मानेनौँ, हामीले अस्वीकार गर्यौँ। हामी माओवादी बनिरहन चाहन्छौँ। अहिले पनि म तपाईँहरूलाई यो नरहरिनाथमा भन्छु, हामी अन्तिमसम्म माओवादी बन्न चाहन्छौँ। जसरी तपाईँको पहाडमा बसेर होइन, तपाईँको घरमा बसेर हामी क्रान्तिको सपना देख्थ्यौँ, जनताको सत्ताको सपना देख्थ्यौँ नि, त्यो सपना आज पनि हामीसँग जीवित छ। त्यो चाहना आज पनि हामीसँग कायम छ। हामी बन्न चाहन्छौँ नि त, यो सङ्घर्ष हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने कि आज जो षड्यन्त्र काठमाडौँमा चल्दैछ, सिंहदरबारमा षड्यन्त्र चल्दैछ, बीआइसीसीमा षड्यन्त्र चल्दैछ, काठमाडौँका गल्ली गल्लीमा षड्यन्त्र चल्दैछन्, ठुला ठुला रेस्टुरेन्ट, रिसोर्ट र होटेलहरूमा षड्यन्त्रहरू भइरहेको छ। कसरी यो देशलाई परिवर्तन गर्ने मान्छेलाई अपराधी बनाउने भनेर षड्यन्त्र भइरहेको छ। अहिले दिल्लीमा षड्यन्त्र चलिरहेको छ हाम्रो विरुद्धमा, अहिले वासिङटनमा, अमेरिकामा षड्यन्त्र चलिरहेको छ। नेपालका क्रान्तिकारीहरूलाई कसरी सिद्धाइदिने, नेपालका परिवर्तनकारी जनताहरूलाई कसरी निराश बनाइदिने, बलिदान गर्ने शहीद परिवारहरूलाई कसरी माओवादीबाट बाहिर लखेट्ने, कसरी उनीहरूलाई विद्रोहमा उतार्ने, कसरी उनीहरूलाई नै माओवादीको विरुद्धमा प्रयोग गर्ने षड्यन्त्रहरू चलिरहेको छ। अहिले हामी यो देखिरहेका छौँ। यो देखेर नै हामीले चाहिँ त्यो नहुने देखेपछि हामीले विद्रोह गरेका थियौँ र आएका थियौँ। त मैले यहाँ तपाईँलाई भन्नु खोजेको कुरा के हो भने एउटा पालिकामा यत्रो यो षड्यन्त्र त म भन्दिनँ, तर यो अज्ञानता हो। यो पालिकामा खट्ने दलका नेताहरूको पूर्वाग्रह हो। नरहरिनाथमा काङ्ग्रेसको नेता, एमालेको नेता या अरू पार्टीको नेता या माओवादीको नेताहरू हामी पनि यो पूर्वाग्रह हो। बलिदानलाई संस्थागत हुन नदिने यो खेल हो, होइन? जसले त्याग गर्यो, जो लड्यो, जो मर्यो, जसले यहाँसम्म देशलाई पुर्यायो, गणतन्त्र ल्याउनेसम्ममा सबभन्दा बढी दुःख गर्ने मान्छेलाई अपमान गर्न खोज्ने भनेको हामी के देख्छौँ भने देशको स्थिति पनि यही हो। यो कुरा सही हुँदैन र सहनु हुँदैन। त्यसैले होइन, यो कुरामा पनि हामीले सोच्नै पर्छ, किनकि हामीलाई सानो कुराले पनि परसम्मको एउटा झलक दिन्छ, सानो कुराले पनि धेरै परसम्म के हुँदैछ भन्ने कुरा एउटा झलक दिन्छ। त्यसैले यहाँबाट यो पालिकामा छलफल हुन जरुरी छ। हाम्रो आग्रह छ, रोल्पामा सुनिल के अरे नगरपालिका छ, परिवर्तन नगरपालिका गाउँपालिका छ, शहीदहरूको नाममा चाहिँ तपाईँको नामाकरण गरिएका छन्। हामी कालीकोटमा सक्दैनौँ एउटा पनि नामाकरण गर्न। राजकोटमा हाम्रो विश्वनाथ लगायतका कमरेडहरूको शहादत भयो, उतापट्टि हरिश कमरेडहरूको शहादत भयो तिला गुफामा, मानवमा तपाईँको के अरे हाम्रो दिल्ली आचार्यहरूको शहीद शहादत भयो। हामी त्यति माथि उठ्न सक्दैनौँ। कालीकोटका जनताहरूले यो कुरा हामी बुझ्नु पर्दैन, हामीले बहस गर्नु पर्दैन। त्यो बलिदान के उनको लागि थियो?
यो मैले सानो छनक मात्रै तपाईँहरूसँग भन्न खोज्छु। त्यसैले यी भित्र के छ, सिँगै नेपालको एउटा चित्र देख्न सक्नुहुन्छ तपाईँ। आज तपाईँहरूले सुन्नुभयो नि त, काङ्ग्रेसले 17 वर्षपछि एउटा प्रस्ताव पेश गर्यो आफ्नो पार्टीमा, जनयुद्ध के थियो भन्ने कुरा उसले समीक्षा गर्यो। त जनयुद्धलाई उसले के भन्यो भने अपराध थियो भन्ने कुरा गर्यो, जनयुद्ध औचित्यहीन थियो भनेर उसले अहिले केन्द्रीयमा प्रस्ताव पेश गर्यो। काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले त्यस्तो गर्न मिल्छ? जुन गणतन्त्र गिरिजा प्रसाद कोइराला र उता सात दलको नेतृत्व गिरिजा प्रसाद कोइरालाले गर्नुभएको थियो, यतापट्टिबाट माओवादीको नेतृत्व प्रचण्ड कम्युनिटीले गर्नुभएको थियो र उहाँहरू बीचको सहमतिबाट नेपालमा गणतन्त्र आएको र परिवर्तन भएको हो नि। तर यो परिवर्तनमा जनयुद्ध औचित्यहीन थियो भनेर अहिले कङ्ग्रेसले जसरी प्रस्ताव पेश गर्न खोज्यो, त्यसले संसारभरि के सन्देश दिन खोज्यो कमरेडहरू भने माओवादी एउटा क्रान्तिकारी होइन, त्यसको योगदान छैन, त्यो अर्थहीन थियो भन्ने जस्तो जो बनाउन खोजिएको छ नि, त्यो धेरै अर्थपूर्ण छ। त्यो नेपालको राजनीतिको लागि दुर्भाग्य हो, इतिहासको लागि मजाक हो। त्यो कङ्ग्रेसले गरेको निष्कर्ष र विश्लेषण भनेको त्यो केवल माओवादी प्रतिको होइन, नेपालका लाखौं लाख जनताहरू जो सडकमा उत्रिएर गणतन्त्र ल्याए, सामन्तवादलाई ढाले, ती जनताहरूको आन्दोलनलाई गरेको अपमानसँग सम्बन्धित हुन्छ नि त्यो त। त्यसैले त्यो भनेको के हो? त्यो भनेको प्रतिशोधको मानसिकता हो, त्यो भनेको एउटा डाह हो, ईर्ष्या हो। कतै न कतैबाट जनताको परिवर्तनलाई विस्थापित गर्ने, जनताले पाएका अधिकारमाथि हमला गर्ने खालको एउटा खेल त हो नि त्यो। त्यसैले योलाई हामीले चाहिँ एकदम गम्भीरतामा, कङ्ग्रेस कम्युनिस्ट भएर होइन, यस्तो खालको सोचाइ हामीले राख्नु हुँदैन, यो गलत खालको सोचाइ हो। त्यसैले नै हामीले चाहिँ केन्द्रमा पनि बहस गरेको, त्यसैले हामीले पार्टी निर्माण पनि गरेको, हामी नयाँ ठाउँमा आएका छौँ। र मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने फेरि पनि छलफल गरिरहनुपर्छ, टुङ्गिएको छैन। नेपालको गणतन्त्र कस्तो गणतन्त्र हुने बहस टुङ्गिएको छैन। जनताको गणतन्त्र हुने कि मुठीभर मान्छेहरूको गणतन्त्र हुने विषय टुङ्गिएको छैन। श्रमजीवी जनताको गणतन्त्र हुने हो कि दलाल पुँजीपतिहरूको गणतन्त्र हुने हो, यो विदेशीहरूको आडमा चल्ने गणतन्त्र हुने हो कि नेपाली जनताले को शक्तिले चल्ने गणतन्त्र हुने हो, यो कुरा टुङ्गिएको छैन। त्यसैले यस्ता बहसहरू नयाँ तरिकाले गर्न जरुरी छ। काङ्ग्रेसभित्र पनि राजनीतिक वैचारिक बहस गर्न सक्ने नयाँ पिँढी आउँदैछ। हामीले नयाँ उचाइमा उठेर बिना पूर्वाग्रह छलफल गर्न जरुरी छ नि। हामी कुण्ठित भएर ईर्ष्याबाट, डाहाबाट विषयहरूलाई हेर्नु हुँदैन र उठाउनु हुँदैन। नरहरिनाथमा पनि त्यो कुरा यहाँहरूसँग हामीले राख्न खोजेको यो। अर्को कुरा, बाटो खुल्यो। पहिला तपाईँ हामी 10 वर्ष लड्दाखेरि कुनै डाँडा काँडामा मोटर बाटो थिएन, बिजुली पनि थिएन। हामीले फोन गर्न पनि एउटा कोटभाडाको डाँडामा सेन्ट्री राखेर जानु पर्थ्यो। एउटा तपाईँको त्यति बेलाको एउटा फोन थियो त्यहाँ, अन्यत्र खास फोनहरू पनि थिएन, बाटोघाटो पनि थिएन। आज बाटोमा चढेर आइयो। लालीघाटबाट पहिला हामी पैदल झोला कसेर तपाईँको डाँडै डाँड उक्लिनु पर्थ्यो, अहिले मोटरमा चढेर आइयो। आएर शहीद परिवारको घरमा बस्ने मौका पनि मिल्यो, खुसी पनि लाग्यो। कमरेड झरनाको घरमा हामी बस्यौँ, रोटी खायौँ होइन, आमा बाबाहरूसँग अलिकति भलाकुसारी भयो। तलपट्टि हाम्रो मेघराज भन्ने कमरेड हुन्छ, उहाँको घरमा हामी धेरै बसेको यो लोधोमा होइन। त अरू यो गाउँ पाखा नबसेको हाम्रो एउटा घर पनि छैन। यहाँ तपाईँहरू सबै जति हुनुहुन्छ, सायद तपाईँहरूको घरमा मैले भन्ने पनि गरेको छु, कालीकोटको घरमा जनता एक्लै सुत्न सायद कहिल्यै पाएनन् जस्तो लाग्छ। राति भयो कि ढोका ढकढक त भएकै हुन्थ्यो तपाईँको घरमा, भन्नुहोस् न होइन। अरू तपाईँको चाहिँ राति सुत्ने, माओवादी राति हिँड्ने होइन, 10-11 बजे तपाईँको घरमा ढोका खुलेकै हुन्थ्यो, एक दुईजना मान्छे तपाईँको घरमा पाहुना परेकै हुन्थे र तपाईँहरू कहिले एक्लै पनि खान पाउनु भएन। केही न केही तपाईँले होइन एक गाँस एक छाक खुवाउनै पर्थ्यो, बसाल्नै पर्थ्यो, त्यो त हामीलाई थाहा छ। बाटो खुल्यो, परिवर्तन पनि भयो। यो परिवर्तन साँचो राम्रो कुरा हो, हाम्रै सङ्घर्षले भएको। तर यसो हेरियो, शहीदका घरहरू उस्तै छन् होइन, लाउने खाने उस्तै छ, जीवन उस्तै छ होइन, पारिपट्टिका गाउँहरू पनि उस्तै छन् होइन, शहीदका छोराछोरीको हालत पनि उस्तै छ। खासै ठुलो परिवर्तन त्यहाँ देखिँदैन। मान्छेले हामीले यो भन्दाखेरि गणतन्त्र आयो नि त तिमीहरूले परिवर्तन नमान्ने, नेकपाले विप्लवहरूले परिवर्तन नमान्ने होइन, यताउता कुरा गरेको पनि सुनिन्छ। परिवर्तन मान्ने, किन नमान्ने? यो हामीले गरेको परिवर्तन हो नि, मान्ने। तर परिवर्तन जनताको जीवनमा झल्किनुपर्छ, परिवर्तन जनताको घरमा देखिनुपर्छ, एउटा युवाको जीवनमा देखिनुपर्छ, एउटा किसानको जीवनमा देखिनुपर्छ, दिदीबहिनीहरूको जीवनमा देखिनुपर्छ, युवा विद्यार्थीहरूको जीवनमा देखिनुपर्छ। हामीले हेर्दै हेर्दै आउँदाखेरि जीवनमा अलिकति निराशा बढेको छ। जनयुद्धमा बरु कस्तो थियो भन्दाखेरि मर्दाखेरि पनि खुसी हुने कुनै मान्छे थियो भने हामीले थियौँ। पीडा पनि हुन्थ्यो हामीलाई, हामी रुँदै रुँदै कमरेडहरूलाई दफनाउँथ्यौँ। यी डाँडा काँडामा एउटा डाँडा पनि खाली छैन, शहीदहरूले भरिएका छन् नि। तपाईँले खोज्दै जानुभयो भने यो नरहरिनाथका हरेक डाँडा र पाखामा हाम्रा शहीदहरू अहिले पनि सुतिरहेका छन्। हामीले दफनाएर हिँडेका छौँ नि, त्यो पीडा त थियो, हाम्रो परिवारसँग त्यो पीडा अहिले पनि छ, त्यो थियो होइन। तर पनि हामीले बलिदानलाई सहर्ष स्वीकार गर्थ्यौँ होइन। श्रीमान शहीद भयो भने श्रीमती नबोलेर होलट्यामर बन्नुहुन्थ्यो, नबोलेर पार्टीमा लाग्ने आन्दोलन हो त्यो। दाई शहीद भयो भने भाइ हिँड्ने, भाइ शहीद भयो भने दाई हिँड्ने, छोरो शहीद भयो भने बा हिँड्ने, बा शहीद भयो भने छोरो हिँड्ने, दिदी शहीद भयो भने बहिनी हिँड्ने। यो गौरव, यो आन्दोलन हाम्रो त्यति बेला थियो, निराशा थिएन। नेपालमा परिवर्तन गर्ने, नेपालका जनताहरूको जीवनमा खुसी ल्याउने हामीसँग साँच्चै नै एउटा उत्साह थियो, एउटा दृढ अठोट र आशा थियो, त्यो सहित हामी आएका हौँ नि। तर आज बाटो त खुलेको छ, बिजुली पनि बलेको छ, अलिकति चहल पहल पनि छ, तर युवाहरूमा बेचैनी छ र निराशा छ, केही पनि भएन भन्ने छ। गाउँका किसानहरूमा पनि के छ भने होइन, तपाईँ।